ड्याट क्या, केही छैन, लडाकलुरु प्रेसर हाई छ क्या, नाकबाट पनि गयो होला, यतादेखि पनि गयो होला। Hello hi, welcome to my YouTube channel. यहाँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, I hope म पनि एकदम सन्चै नै छु। भन्दाखेरि अलिकति हाइलाइटमा देखिहाल्नु भयो होला होइन। त्यस्तै हो, दशहरा भन्ने चिज बाजागाजा बजाएर आउँदैन, कतिखेर के हुन्छ आफूलाई थाहा हुँदैन होइन। त्यसैले के भन्न चाहन्छु र भने तपाईँहरू पनि अलिकति जोगेर हिँड्नु होला, किनकि आफ्नो शरीरभन्दा ठुलो केही पनि होइन। अलिकति जोगेर हिँड्नु होला प्लिज, आफ्नो शरीरभन्दा ठुलो केही पनि होइन। र जुन घटना मेरोमा घट्यो है, त्यो घटनाहरू केही कुराहरू म तपाईँहरूमा सेयर गर्न गइरहेको छु है। अलिकति यहाँ दाग लागेको छ है, यो बाहिर यस्तो देखे पनि भित्र एकदमै दुखिरहेछ। अनि यता देख्न सक्नुहुन्छ, यहाँ यसो देखे पनि यहाँ पनि भित्र अलिक भित्र दुखिरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरै है पिल्सित। अनि साथीहरूले मलाई भन्नुहुन्थ्यो क्या, म जुन अवस्थामा थिएँ नि त्यो अवस्थामा चाहिँ म एकदमै ड्याट क्या, केही छैन, लडाकलुरु। म आफैले केही थाहा छैन कसरी के भयो है, किनभने म अलिकति प्रेसर हाई छ क्या, प्रेसर हाई छ। अनि त्यहाँदेखि के भइदियो भने म चाहिँ हिँड्दै गरेको यस्तो लगाएको मार्बलमा चाहिँ अलिकति पानी थियो, त्यो पानीमा चाहिँ म हिँड्दाखेरि त्यो मार्बलमा जुत्ता चिप्लेर लडेको रहेछु। अनि साथीहरूले भन्नुहुन्थ्यो मलाई, रगत एकदम बगेको थियो है, अब नाकबाट पनि गयो होला, यतादेखि पनि गयो होला होइन। म त एकदम बेहोस, केही केही थाहा छैन। जब होसमा थिएँ अलिअलि याद छ। अनि जब मलाई होस भएको साथीहरूले मलाई हस्पिटल लगेर गयो, हस्पिटलदेखि मलाई अलिअलि याद छ, त्यहाँदेखि मात्रै मलाई अलिक याद छ। त्यहाँदेखि उता के भयो कस्तो भयो त्यो मलाई थाहा छैन। यो खाडी मुलुकमा सिधै भनौँ न है, हामी आएर दिनरात खटेर आफ्नो शरीरको माया मारेर कुन अवस्थामा के भइन्छ त्यो आफैलाई थाहा हुँदैन। यसरी त यो अर्काको ठाउँमा अर्काको देशमा आएर दुःख गरेर बस्नु त परेन थियो होला नि है। अलिकति जस्तोसुकै अवस्थामा रहे पनि अलिकति आफूलाई जोगिनु होला, जोगेर काम गर्नु होला, किनकि आफ्नो शरीरभन्दा ठुलो केही पनि होइन। शरीर भएपछि जे पनि गर्न सकिन्छ। आज म ड्युटी पनि जान सकिनँ, हस्पिटलबाट नै 2 दिनको छुट्टी दिएको छ। पनि भित्रभित्र अलिअलि दुखिरहेछ, अब दुखे पनि काम त गर्नै पर्यो। केही छैन क्या, लडाकलुर केही होपलेस। अझै पनि सम्झिन्छु, यसो सम्झिँदाखेरि आँखामा आँसु झर्छ, के भएर त्यसरी लड्नु पुगेँ। मेरो त्यस्तो अवस्था त केही पनि थिएन, त्यस्तो गम्भीर कुरा त्यस्तो नराम्रो त केही पनि थिएन, सबै ठिकै थियो। तर म कसरी लड्न पुगेँ त्यो अवस्थामा कसरी है। अलिकति मेरो ब्लड चाहिँ हाई नै छ है, ब्लड हाई छ। अनि अब त्यस्तो भएर लडिहालेँ, लड्दाखेरि चाहिँ ब्लड चाहिँ एकदमै खतरा बग्यो अरे भन्छ साथीहरूले है। अब भरे रुममा आएर साथीहरूले भन्थ्यो, केही थाहा थिएन क्या मलाई। अनि एकछिन त अब लडेर त्यतिकै सक्यो है, अब केही साथ छैन, अब साथीहरू आत्तिएर है।
साथीहरू आत्तिएर यस अलिकति साथीहरूलाई पनि मैले दुःख दिएँ है। म साथीहरूप्रति पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you मेरो रुमको साथीहरू सम्पूर्ण, my friend. तपाईँहरू नभइदिएको भए, तिमीहरू नभइदिएको भए म सायद यो अवस्थामा हुन्थेन पनि होला है। खै सुनेको छु ब्लड प्रेसर हाई भएको मान्छेहरू ढलेपछि है लड्दा उठ्दैन अरे भन्छन्। अनि त्यो अवस्थामा पनि साथीहरूले मलाई उठायो। अनि त्यो उठाएपछि हस्पिटल, त्यहाँदेखि रुमसम्म ल्याइपुर्याउनु भयो होइन। सम्पूर्ण पनि साथीहरू हुनुहुन्छ यहाँ रुमको, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको, तिमीहरूको यो गुण मैले कहिले पनि बिर्सिने छुइनँ, जिन्दगीभरि मनमुटुमा राख्नेछु, सम्झना स्वरूप सधैँभरि सम्झिरहनेछु। एकदमै दुःख लाग्छ है। तर पनि केही छैन। अब 2 दिनको हस्पिटलबाट छुट्टी दिएको छ। अब छुट्टी दिएपछि 2 दिनमा के हुन्छ है, त्यहाँदेखि अब रुममा छु, साथीहरू ड्युटीमा छन्। अनि अब रुममा अलिकति यताउति कपडा सपडाहरू धुन्छ होला। अनि त्यही हो, आज दिनभरि रेस्ट गरे हुन्छ है त।